सही हो। Yo guys, welcome back to my channel IMAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र खास 6 बजे उठ्छु भनेको थिएँ, तर म उठ्न सकिनँ। अलार्म लगाएको थिएँ, अलार्म बजेको पनि थियो, तर म मारेर सुत्दिएँ किनकि मलाई निद्रा लाग्थ्यो। ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ। अब बाहिरको भ्यू हेरौँ है। फर्स्ट थिङ फर्स्ट, ए आम्बो, ल बिहानको भ्यू त देखाउन सकिनँ केटा, त्यसको लागि एकदमै सरी। बिहान बिहानको भ्यू चाहिँ मेरो च्यानलमा चाहिँ देख्दैन होइन। आया यस्तो छ केटा हो, not bad. बजे नमस्ते दाइ, नमस्ते। यहाँ अर्को भुतुले सुतिरहेछ, यसलाई त बाँधेर राखेछ त बिहान त। यो चकचके छ हो। ल केटा, यो चाहिँ सेरथुङ गाउँ यस्तो छ। हिजो राति एकछिन पानी परेको थियो। ओए यहाँ 600वटा घर छ र बजे। ए हो, ल केटा 600वटा छ अरे। यस्तो माथिबाट कतानिरबाट हो कुन्नी। आम्बो बाटो त चाक्लो चाक्लै छ क्यारे। ए यताबाट चाहिँ कता पुग्छ होला दाइ? यो माथिको यो बाटो चाहिँ ए गाउँमा मात्र हो। अच्छा ल केटा, घाम चाहिँ अलिकति ला छैन, त्यो चाहिँ राम्रो हो किनकि शीतलो शीतलो भइरहेछ है। अब मेरो चाहिँ कपडै छैन, त्यही भएर यी एउटा मात्र कपडा ल्याएर आएको, त्यही भएर यो कट्टु लाएर बसिरहेछ अहिले चाहिँ। हो सेट, यो चाहिँ सेरथुङ गाउँ। यताबाट हिमालहरू पनि देख्छ भन्थ्यो क्यारे, अब बिहान उठेन, ऊ त्यहाँनिर हिमाल रहेछ, गणेश कि हिमाल भनिरहेको थियो दाइले हिजो। यस्तो छ, सिनेमेटिक हान्नु पऱ्यो। ल केटा, अब चाहिँ च्याउच्याउ अन्डा। बिहान चाहिँ भातसात खाँदिनँ म, किनकि धेरै खायो भने चाहिँ म अलिकति हिँड्न सक्दिनँ कि, त्यही भएर च्याउच्याउ र अन्डा खान लागेको। ओहो सब धोजु छ यार केटा मेरो त, हेलमेटहरू त प्यान्ट नि त्यस्तै छ, धुस्तै छ, जुत्ता नि धुस्तै छ, सब धुस्तै। सुकाएर राख्नु पऱ्यो एकछिन भन्यो नि। गाह्रो। यतापट्टि चाहिँ बियो प्यान्ट त लगाउनु पऱ्यो यार, चिसै भयो नि। ओहो चिसो त चिसै रहेछ यार। ए ठिकै रहेछ, त्यस्तो चिसो त नरहेछ यार। जुत्ता चाहिँ स्योर चिसो छ, सुक्यो जस्तो लागेन। दोजो भएछ यार प्यान्ट त, आमा माटै माटो। तर प्यान्ट ठिक रहेछ यार केटा हो, चिसो भए पनि। अलिकति घामले अलिकति पोल्न सुरु हुँदाखेरि चाहिँ चिसो प्यान्टै ठिक छ।
Hello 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 hello.
Mic test ठिक छ?
दामी झ्यामझुम हो दाइ है धुपको। ल केटा, फाइनली हाम्रो दाइ आइसकेको छ यहाँ। ए घाँटीमा लगायो हुन्छ दाइ, यसरी झुन्डाउने ट्याक्क लाएर सुन्छ कि जसरी राख्यो नि कि।
ल ल ए ल
हाम्रो चाहिँ उहाँ हुनुहुन्छ युगल दाइ होइन, म चाहिँ खाजा खाँदै गफ हान्दै।
युगल होइन हाम्रो युगेन।
योगेन, ओ सरी, नामै रङ भने जस्तो। भाइ बरु यसो हेर नि, त्यो मिलेछ कि मिलेछैन भनेर ठ्याक्क के दुवैजना देखेछ कि देखेको छैन है।
यसलाई के भित्र,
ठिक छ है, हो त्यही त, ठ्याक्क
गाउँ पनि फाल्तु देखिरहेको छ।
यसलाई भित्र लुगाए नि हुन्छ होला, लुगाए नि हुन्छ होला नि, के हो?
मिलाउँछु नि मैले। हजुर होइन दाइ, त्यो उस गर्नु न, यस्तो यस्तो ए लुकाउनु भन्दा नि अब यो माइक सुन्यो भने बेटर हुन्छ। यो बरु यहाँ त हो हल्ला हुँदो रहेछ है, सुन्दैन होला केही छैन। ल दाइ, फर्स्ट अफ अल चाहिँ हाम्रो सेर्थुङ गाउँको चाहिँ हिजो धेरै कुरा भनिदिइसक्यो केटा हो मलाई होइन। दाइले चाहिँ सेर्थुङ गाउँको बारेमा यो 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 भन्थ्यो होइन, तर फेरि पनि त्यही कुराहरू भनिदियो भने सजिलो हुन्छ होइन। मैले मात्रै थाहा पाएर त केही नै हुँदैन नि त।
ल हाम्रो चाहिँ भाइलाई चाहिँ हाम्रो यो रुबी भ्याली सेर्तुङ गाउँमा चाहिँ एकदमै स्वागत छ।
धन्यवाद।
म चाहिँ लाइफमा मैले पहिलोचोटि यस्तो एक्लै सिङ्गल राइडर यस्तो हाम्रो रुबी भ्याली जस्तो ठाउँमा चाहिँ आएको चाहिँ मैले पहिलोचोटि भेट्दैछु। I'm so happy. र अर्को कुरा भाइको साहसिक यो राइड देखेर यो हाम्रो दर्शकबिनहरूलाई नि एउटा के हुन्छ भने यो भनेको एउटा जो पायो त्यसले गर्न सक्ने चिज पनि होइन। मैले अहिलेसम्म यत्रो रुबी भ्यालीमा धेरै राइडरहरू आइरहेको हुन्छ पछिल्लो पटक।
हजुर
अब हाम्रो चाहिँ यो ठाउँमा चाहिँ अहिले अझै पनि यो बाटोहरू चाहिँ अलि बन्दैछ होइन।
बन्दैछ।
त्यसै कारणले यस्तो राइडर अब भाइहरू यहाँ आएर यसो हाम्रो रुबी भ्यालीको प्रमोट गर्नु भनेको म चाहिँ एकदमै त्यो ठुलो कुरा जस्तो लाग्छ, त्यसको एप्रिसिएट गर्छु भाइलाई।
हजुर दाइ, अझै धेरै साहसिक केटाहरू आउँछ नि।
ए ल ल ठिक छ त, हामी त तपाईँहरू चाहिँ आउनुहोस्, हामी welcome गर्न तयार छौँ।
हो
बरु हाम्रो चाहिँ यहाँ चाहिँ पालि यहाँ चाहिँ यो स्थानीय यहाँ हामीले चाहिँ गर्नुपर्ने के गर्नुपर्छ तपाईँहरूले हामीलाई पनि सल्लाह सुझाव दिनुहोस्। हामी अब एकदम त्यसमा चाहिँ हामी एकदम आतुर छौँ गर्नलाई। त्यही हो।
सबैलाई welcome.
त्यही हो मेनली चाहिँ। अनि हाम्रो सेर्थुङमा चाहिँ मेनली चाहिँ हिजो तपाईँले भन्नुभयो नि त 600वटा घर छ भनेर, कहाँ छ दाइ? 600वटा त छैन होला दाइ।
छ नि यो टोटल हाम्रो यो टोटल तामाङको बस्ती हो यो।
हजुर
अब त्यो माथि नै 200वटा छ त्यहाँ होइन, लगभग
कहाँनिर दाइ?
उता छ नि अझै
ए
200 लगभग यहाँ 400-500 छ होइन।
गाउँै देखाए
ए
यहाँ तपाईँको टोटल अब 600 पनि बढी छ अझ तपाईँको यहाँ मान्छेहरूको बस्ती।
ए 600भन्दा बढी। अनि यहाँ चाहिँ मेन चाहिँ हाम्रो तामाङ।
तामाङ घले, अनि त्यसपछि यहाँ दुई चारवटा नेवारहरू पनि छ।
ए हो, पछि आएको होला उनीहरू चाहिँ कि पहिल्यैबाट दाइ?
यहाँ उस जमानामा यो पृथ्वीनारायण शाह पालातिर यसको हिस्ट्री चाहिँ नेवार ललितपुरको नेवारहरू आएको रहेछ यहाँ चाहिँ।
ए रुबी खोज्न आएको होला दाइ यार।
मेबी है हुनसक्छ।
हुन
तर के अरे यहाँ चाहिँ तपाईँको यो बज्राचार्य शाक्य भन्ने थरहरू यहाँ चाहिँ
बज्राचार्य है के नि सुनेको थिएँ अस्ति मैले, अचम्म लागेर मलाई।
नेवारहरूको यहाँ अहिले पनि 4-5 घर छ।
यो दुई तिन घर त बज्राचार्य हो नि।
त्यही त अस्ति एउटा फुच्चीको नाम छ त बज्राचार्य भन्छ, कहाँबाट आयो बज्राचार्य?
अनि यहाँ चाहिँ दाइ टोटल हाम्रो कतिवटा छ त होमस्टे चाहिँ?
अहिले होमस्टे चाहिँ यहाँ हाम्रो यो हाम्रो चाहिँ रुबी भ्याली स्पेसली सुरु हुने चाहिँ तल बराङदेखि, बराङ तपाईँले देख्नुभयो नि तल बराङ गाउँदेखि हाम्रो चाहिँ माथि अवे हुँदै यता सेर्तुङ, तिप्लिङ, फेरि उता लापा साइड फेरि छुट्टै छ, उता गोर्खा साइड होइन, गोर्खा निस्किने साइड हो त्यो चाहिँ।
हजुर हजुर
त्यहाँबाट पनि बाटोको ट्र्याक खोलिसकेको छ। गोर्खा चाहिँ अलिकति त्यो बाटो चाहिँ अलि राम्रो स्तरोन्नति अझै हुँदैछ त्यहाँ। यहाँबाट गोर्खा क्रस हुने हो
ए गोर्खा नि जानु मिल्यो त्यताबाट।
उता लापा हुँदै।
बाटो बन्दैछ
सबसे ठुलो गाउँ लापा फेरि रुबी भ्यालीको। ए लापा त त्यहाँ त कहाँ तपाईँको 1200-1300वटा एकै ठाउँमा झ्याप्पै छ।
ए योभन्दा पनि ठुलो 1200-1300वटा बस्ती नै।
ए त्यहाँ पनि टोटल तामाङै हो प्रायः।
हजुर हजुर
अनि त्यसपछि गुरुङ छ, गुरुङहरू अलिक माथि गएपछि खादिङ भन्ने गाउँमा गुरुङ, अनि यता फेरि रिचेत भन्ने, लाप्चेत, कुप्चेत, गुरुङ त्यो एरियामा चाहिँ अलिक गुरुङ बस्तीहरू पनि छ दुई तिनवटा जति।
हजुर
त्यसपछि यो मुनि 40 भन्ने गाउँ छ, गुरुङ गाउँ।
हजुर
त्यसपछि तपाईँ अहिले यो देखिरहनु भएको छ गणेश हिमाल, त्यो गणेश हिमाल त्यो पछाडि त्यो एरिया चाहिँ एकदम टुरिज्ममा एकदम खतरा ठाउँ।
फेमस।
म चाहिँ घुमिसकेँ लगभग सबै।
हजुर
म चाहिँ त्यहाँ कालो दह सेतो दह चाहिँ म फर्स्ट टाइम जाँदाखेरि चाहिँ म त स्वर्गमा आए जस्तो फिल भइरहेको त्यहाँ हो भने स्वर्गमा पुगे जस्तो फिल भयो कि।
त्यस्तै हुन्छ नि।
कलर रङ्गी चङ्गी पुरै छ है त्यहाँ पुरा। अब ताल यहाँ लगभग
ए कलर पनि रङ्गी चङ्गी त।
फुलको कलर।
फुलहरू के
ए फुल, ए म त के वाला कलर रहेछ, फुलको कलर पो रहेछ।
फुल यार पुरै यस्तो क्या, म त लाइफमा मैले त्यस्तो कहिले देखेको थिइनँ कि।
हजुर
लगभग 4600 मिटर जति चढ्यो हामी, अनि फेरि 4200मा झर्नुपर्ने रहेछ कि त्यो लेकमा पुग्नुलाई चाहिँ।
हजुर,
लेक
माथि गएर फेरि झर्ने।
माथिबाट तल
कालो दह सेतो दह, एउटा युट्युबमा मैले एउटा डकुमेन्ट्री पनि बनाएको छु। मैले चाहिँ यो डकुमेन्ट्री भिडियोहरू पनि बनाउँछु कि
ल हाम्रो दाइको डकुमेन्ट्री भिडियोहरू पनि छ। दाइको च्यानलको नाम पनि भनिदिनु न।
च्यानलभन्दा म रुबी भ्याली गाउँपालिकामा चाहिँ प्रेस कोअर्डिनेटरको रूपमा काम गर्छु अहिले। अनि त्यो
पत्रकार दाइ
पत्रकार नै हो।
हो, राम्रो हो नि त दाइ होइन, आफ्नो गाउँठाउँलाई चिनाएको यताउता गरेको त धेरै राम्रो हो नि।
हो।
आफै न यहीँको लोकल भएर लोकलले नचिनाए अरूले त झन् है गाह्रो हुन्छ नि।
अनि त्यसपछि यो रुबी भ्यालीको पर्यटकीय ठाउँहरू म थोरै भनिदिन्छु है, किनभने यहाँ दर्शकबिनहरूले हेर्दै
हुन्छ हुन्छ दाइ, स्पेसल्ली हाम्रो सरथुङकोबाट भन्यो।
सेर्तुङको स्पेसल्ली यो सेर्तुङ चाहिँ एकदमै यो हिस्ट्रिकल एउटा तामाङ हेरिटेज गाउँ हो यो। यहाँ चाहिँ आजभन्दा धेरै हजारौँ वर्ष अगाडि चाहिँ यहाँ बस्ती बसेको देखिन्छ होइन त काका? यहाँ चाहिँ अब तपाईँको हाम्रो चाहिँ गोम्जा मम्बाथरको चाहिँ तामाङहरू चाहिँ पहिलोचोटि आएर बसेको हिस्ट्री देखिन्छ। यहाँ सेताचेत भन्ने यस्तो देखिरहनु भएको छ तल चौर,
ए
ए अँ मन्दिर जस्तो।
त्यसलाई हामी सेताचेत भन्छौँ। त्यहाँ चाहिँ हिजोको दिन एउटा तपाईँको सेर्तुङ भनेको चाहिँ खासमा यो अब प्रनाउन्स गर्दा गर्दाखेरि सेरदुङ हो खास होइन, तर अहिले प्रनाउन्स गर्दा अहिले चाहिँ सेर्तुङ भयो।
सेर्किदुङ
अनि सेर्की ढुङ्गा भन्ने चाहिँ हामीले त्यहाँ एउटा हामीले स्थानीयहरूले बोलाउने एउटा ऊ पनि छ त्यहाँ। त्यहाँ चाहिँ पहिला सुनको खम्बा थियो अरे।
ए त्यहाँ दाइ,
सुन भने सेर भनेको तपाईँको सुन, दुङ भनेको खम्बा, सुनको खम्बा भएको गाउँ हो क्या यो चाहिँ खास।
ए
यसको चाहिँ नाम त्यसो।
ए तामाङ भाषामा हो दाइ? ए
त्यसपछि त्यो पाङसाङ डाँडा दोकरतम्बा भन्ने चाहिँ त्यहाँ एउटा तपाईँको एउटा यस्तो खतरा छ कि ढुङ्गा चाहिँ त्यहाँ त्यो रोडबाट चाहिँ अलिकति माथि नै जानुपर्छ त्यो हेर्नुलाई चाहिँ होइन।
हजुर,
तरबारले स्वाट्टै काटेको छ कि त्यो त्यस्तो छ कि त्यहाँ उ जमानामा अब होइन कुन तरबारले चाहिँ ढुङ्गा स्वाट्टै यसरी काट्यो क्या।
ए ठुलो तरबारले।
त्यसरी काटेर चाहिँ त्यहाँ चाहिँ अनि त्यहाँबाट एउटा हिजो त्यहाँ सुरुमा फर्स्टमा आउने बाउबाजेहरूले चाहिँ त्यस्तो कुराहरू कहानी अलिक लामो छ यसको वृत्तान्त कहानी।
हजुर,
यसो
अनि त्यसपछि सर्टकटमा चाहिँ तपाईँहरूलाई मैले यसो बताउनु खोजेँ।
सोर्टकटमा।
अनि यहाँ चाहिँ मानव बस्ती बस्ने बेलामा चाहिँ यहाँ चाहिँ नागराजाहरूको चाहिँ राज भएको ठाउँ रहेछ यो पहिला, हिस्ट्री त्यस्तो छ कि। अनि अहिले पनि हाम्रो यहाँ पुर्खा बाजे बज्यैहरूले चाहिँ गाउनुहुन्छ गीतहरू, त्यो गीतमा चाहिँ त्यो कुराहरू भनेको छ कि।
ए
त्यो त पुर्खौँदेखि बसिरहेको गीत हो। अनि त्यो गीत त हामीले अहिले आएर बनाएको होइन।
हजुर हजुर
अनि त्यो पुरा पुरा हाम्रो चाहिँ यो माने धोरा भन्ने गीतहरू छ कि एकदम यो फेस्टिभलहरूको बेलामा चाहिँ चाडबाडको बेलामा चाहिँ गाउँछ त्यो गीतहरू पुरै यस्तो तपाईँको अँगालो मारेर।
हजुर,
अनि त्यो गीत चाहिँ गाउँदाखेरि चाहिँ अनि मैले त्यसको चाहिँ अर्थ बुझ्दाखेरि चाहिँ अर्थमा त्यस्तो कुराहरू चाहिँ
भेटिन्छ।
ए
भेटिएको कारण चाहिँ यो हिजो हाम्रो पुर्ख्यौली यस्तो रहेछ भन्ने कुरा हामीले चाहिँ त्यसरी चाहिँ इतिहासलाई हामीले बुझ्दै आएका छौँ।
हजुर।
र अर्को कुरा भनेको यहाँ चाहिँ स्पेसली यो एकदम तामाङको चाहिँ तामाङहरूको कला संस्कृति हेर्नलाई चाहिँ यहाँ रुबी भ्यालीको यो सेर्तुङ, तिप्लिङ, बराङ होइन, हाम्रो यो रुबी भ्यालीमा चाहिँ हेर्न पाइन्छ यहाँ एकदम नेचुरल।
ए भन्नाले रुबी भ्याली भन्नाले भनेपछि चाहिँ तपाईँको मेनली चाहिँ तामाङ बस्ती नै रहेछ यहाँबाट माथि सबै।
लगभग तामाङ धेरै होला।
तामाङ धादिङ जिल्लाको सबैभन्दा बढी अब जनसङ्ख्या नै तामाङै हो होइन। लगभग 20 पोइन्ट कति पर्सेन्ट चाहिँ हाम्रो तामाङ जाति छ यो धादिङ जिल्लामा।
हजुर,
त्यही माथि नै यो हाम्रो चाहिँ खनेवास यो दार्खाभन्दा माथि चाहिँ
ए ऊ त्यहीँ दार्खा
दार्खा त्यो तल छ, त्यहाँभन्दा माथि चाहिँ यो तामाङ कम्युनिटी बढी छ। अनि त्यसपछि घले, त्यसपछि अनि गुरुङ,
गुरुङ अलिकति छ होला,
अलि अरू त अलिअलि यस।
अरू अरू भनेको अब हाम्रो
त्यो दलितहरू हो त्यसमा।
दलित, नेवार, अब नेवार दुई तिनवटा होइन त्यस्तै छ यहाँ मिक्स म्याक्स अलिअलि छ। तर स्पेसल्ली यहाँ चाहिँ अब एउटा हाम्रो कल्चरको कुरा छ नि, कल्चर चाहिँ एकदम दामी छ यहाँ। म चाहिँ त्यो कल्चरमा रमाउन बसिरहेको, म आफै पनि मेरो पनि फ्यामिली सबै काठमाडौँ हो नि भाइ।
हजुर,
अहिले म चाहिँ यहाँ गाउँमा यो नेचुरलसँग खेल्ने बसिरहेको, क्राउड है सहर बजारमा बसेपछि क्राउड
झ्याउ झ्याउ
पैसा मात्र अलिअलि, अरू केही छैन, अरू केही छैन, अरू केही छैन।
गऱ्यो भने गाउँमै छ भने हाम्रो मान्छे चाहिँ अहिले यो युवाहरू चाहिँ म विदेशतिर गएको देखेर सब सहर बजार गएको देखेर म दङ्सक पर्छु भने अचम्म लाग्छ कि मेरो भ्यूबाट के।
हजुर हो, त्यही।
हुन त त्यो विलासिता अब सुख सुविधाको लागि त सहर बजार ठिकै हो, तर के भन्दा आफ्नो स्वास्थ्यको लागि आफ्नो चाहिँ अब यो के भन्छ नि एउटा आफ्नोपन भन्ने हुन्छ नि, एउटा मातृभूमि चाहिँ एउटा आफ्नो चाहिँ घर भएको ठाउँको चाहिँ एउटा छुट्टै स्नेह हुँदो रहेछ।
हजुर,
हामी चाहिँ युवाहरू बसेर चाहिँ नेपालमा अब के गर्नुपर्ने छ, हामीले नगरिकन अरूले आएर यहाँ गर्नेवाला छैन भन्ने मिसन चाहिँ म चाहिँ अहिले विगत यो एक वर्षदेखि चाहिँ म गाउँमै टाइम दिइरहेको छु।
अँ बाहिर कतै नजाने, गाउँमै गर्ने, गाउँमै उस गर्ने सोचेको।
गाउँमै के गर्नुपर्छ।
तर राम्रो रहेछ दाइ। हिजो पनि बत्ती त अब अहिले त केही समस्याले गर्दा गयो होइन, तर नेट पनि एनटिसीको मजाले चल्दो रहेछ।
एनसेलको चाहिँ थोप्पो छैन केटा हो।
एनसेलको टावरै छैन,
तर त्यो फेरि वाइफाई चाहिँ फास्ट चलिरहेको थियो त यार राति कसम है।
फाइबर छ नि यहाँ, फाइबर नेटै छ नि यहाँ।
ए फाइबर नेट भन्नाले ओल्ड लिङ्कै?
ओल्डिङको होइन, एउटा के कुन चाहिँ कम्पनी हो, नेट फाइबर भन्छ होइन, नामै नेट फाइबर हो।
हजुर हजुर, ए फाइबर नेट।
यहाँ आएर अहिले लगभग।
वाइफाई त राम्रै चल्छ यहाँ, त्यस्तो प्रब्लम छैन।
अँ वाइफाई राम्रो चल्दो रहेछ, किनकि अब धेरै जस्तो अब तलबाट आउने टुरिज्महरूलाई त मेनली त भ्यू स्यु त आफ्नै ठाउँमा छ, तर अरूलाई देखाउन मन लाग्छ नि त तपाईँको, अनि वाइफाई त चाहिन्छ नि, त्यो चाहिँ धेरै राम्रो रहेछ केटाहरूले।
अनि यहाँ रुबी भ्यालीमा चाहिँ स्पेसल्ली अब यो चाहिँ हाम्रो चाहिँ एकदमै यो तपाईँहरूले अब रुबी भन्ने नाम सुन्नुभयो होला, यो बहुमूल्य
हजुर हजुर,
क्रिस्टल
क्रिस्टल।
अँ
यहाँ चाहिँ यो डाँडा काँडा यो जताततै खोज्यो भने जताततै पाइन्छ कि यहाँको चाहिँ। अब किनभने यो विशेषता यो चाहिँ नेपालको एकमा अन्य ठाउँहरू पनि पाउनु त पाइन्छ होला, तर यो हाम्रो चाहिँ एकदम स्पेसल यो क्रिस्टल रुबीहरू चाहिँ एकदम पाउने ठाउँ हो यो। त्यही भएर पनि हाम्रो नाम चाहिँ यहाँ चाहिँ रुबी भ्याली राखेको हो।
ए तर डेन्जर पाउँछ अरे है केटा, तर इलिगल छ अरे। यो विषयमा चाहिँ हाम्रो नेपाल सरकारले अब यो कुरा त सुन्छ कि सुन्दैन, अब आफ्नै ठाउँमा छ होइन, जस हामीले अब भन्ने पर्ने कुरा देखेको कुरा। अनि दाइ त अब यहीँको लोकल भएपछि उनीहरूलाई पनि अलिकति रुबी केही युटिलाइज भयो भने यो ठाउँलाई पनि केही विकास हुन्छ, देशलाई पनि विकास हुन्छ त, होइन त नि दाइ?
प्राकृतिक हिसाबले एकदमै धनी रुबी भ्याली हेर्नुहोस्।
हजुर
यहाँ चाहिँ तपाईँको जडीबुटीदेखि लिएर होइन, तपाईँको यहाँ लेकदेखि हिमाल लेक होइन, तपाईँको यहाँ चाहिँ तपाईँको तातो पानी होइन,
हजुर
नेचुरल
हट स्प्रिङ। यहाँबाट तपाईँ अलिकति आधा तपाईँ बाइकमा त 10-15 मिनटमा पुगिहाल्नुहुन्छ। त्यहाँ हट स्प्रिङ वाटर छ त्यो तल नेचुरल।
हजुर,
अनि त्यहाँ हामीले अब यो डुबेर बस्ने ठाउँहरू बनाइदिएका छौँ। त्यसपछि अब तपाईँको यता माथि गइसकेपछि तपाईँको यो माथि चाहिँ तपाईँको स्विजरल्यान्डभन्दा कम छैन हाम्रो भ्यूहरू के, माथि बवाल छ कसम।
हो
मलाई त्यो ठाउँतिर गएपछि म त आनन्द, म हप्ता दिन आनन्दले बसेर आइदिने हो नि त।
झनै मजा आउँछ यहाँ भन्दा नि दाइलाई।
यताबाट माथि यो सिङ्ला भन्ने ठाउँ छ हाम्रो चाहिँ, एउटा सङ्गम स्थल पनि हो।
हजुर,
त्यो चाहिँ तपाईँको नुवाकोट, रसुवा, धादिङको चाहिँ एकदम उसमा चाहिँ त्यहाँ चाहिँ हिजो गुरु पद्मश्रीले चाहिँ तपाईँको ध्यान देशना गर्नुभएको ठाउँ त्यहाँ।
ए
त्यहाँ चाहिँ तपाईँको गुरु पद्मश्रीले चाहिँ तपाईँको उता टिबेटबाट यता तपाईँको यो इन्डिया हुँदै जाँदाखेरि चाहिँ यो बाटो युज गर्नुभएको रहेछ।
अँ
त्यसपछि उहाँ चाहिँ टिबेटबाट यता आएर चाहिँ त्यहाँ आएर हिल प्रस्थान गर्नुभयो भने त्यहाँबाट बिलाइ हुनुभएको भन्ने एउटा कथन पनि छ। सिङ्ला चाहिँ त्यस्तो बवाल छ त्यहाँ। सिङ्लाको तपाईँहरूले अब युट्युबतिर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ ठाउँ चाहिँ एकदमै त्यो ठाउँहरू चाहिँ नेचुरल्ली पाएको ठाउँ हो। तर यो चाहिँ अहिले चाहिँ अलिकति यहाँको चाहिँ हाम्रो चाहिँ यो अहिले बल्ल चाहिँ रोड आएकै बल्ल तपाईँको 2-3 वर्ष भइरहेछ यहाँ ट्र्याक आएकै।
त्यही पनि अझै अझै बन्दैछ त होइन
यो त धेरै राम्रो हो नि त है। हामी बाइक ल्याउने बेलामा त यहाँ त थैट
है?
अब जे होस् हाम्रो यहाँ विकासको हिसाबले बिस्तारै हुँदैछ। अहिले चाहिँ फेरि स्थानीय सरकार पनि छ नि त यहाँ, कुनै पनि त्यस्तो अब कसैलाई अब गाह्रो साह्रो कसैलाई केही अप्ठ्यारो परेको खण्डमा स्थानीय सरकारले पनि गर्छ होइन।
हजुर हजुर,
त्यसै कारणले भाइ यहाँ रुबी भ्यालीमा चाहिँ म घुम्न आउन चाहने चाहिँ साथीभाइ दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि हजुरहरू आनन्द ढुक्कसँग आउनुभयो हुन्छ। कुनै अब त्यस्तो अप्ठ्यारो गाह्रो परेको खण्डमा यहाँ चाहिँ स्थानीय सरकार, यहाँको सुरक्षा निकाय अहिले हामी एकदमै राम्रो बनाएका छौँ।
राम्रो पनि छ, प्लस 24 आवर्स हस्पिटल पनि छ है, ऊ त्यहीँ नजिक छ केटा।
के भयो भने यहाँ खबर डक्टर केटा
ए डक्टर एमबिबिएस डक्टर सहित छ नि यहाँ
एमबिबिएस डक्टर बरु तल काठमाडौँमा छैन होला होइन, भयो नि दाइ। तर तलतिरको त अलिकति उसै हुन्छ नि त, धेरै मान्छे हुन्छ, कसलाई हेर्ने?
यहाँ चाहिँ
यहाँ त गाउँ ठुलो गाउँ भए पनि तलको उस तुलनामा त सानो छ नि त, त्यो सबैलाई हेर्नु भ्याउँछ।
हाम्रो यहाँ हस्पिटलमा चाहिँ तपाईँको एक्सरे, भिडियो एक्सरे सब हुन्छ अहिले। यो अहिले पछिल्लो एक वर्ष भयो यहाँ सबै कुरा अहिले हेल्थको हिसाबले यहाँ सबै ठाउँमा जे होस् अहिले औषधिहरूको त्यस्तो कुनै प्रब्लम छैन, यहाँ राम्रै छ। केही कमी कमजोरी त होला होइन, सबैको कम फुल्ली चाहिँ म भन्दिनँ, तर के भन्दाखेरि बेटरै छ भनौँ न।
हजुर हो, धेरै धेरै उस छ, यो तलको बजारकै लेभलको छ।
यहाँ गाउँठाउँको फेरि छुट्टै परिवेश छ अलिकति होइन। यहाँ जो सेवा सुविधामा त्यस्तो कुनै कमी कमजोरी छैन। अब यो सडकहरू अलिकति स्तरोन्नति यो पालि राम्रो भइसकेपछि अब बाटो चाहिँ अलि राम्रो भएपछि मान्छे अझ बढी फ्लो हुने चाहिँ हामीले चाहिँ यहाँ
अनि यहाँ चाहिँ अनि हाम्रो बेस्ट टाइम चाहिँ कहिले हुन्छ त दाइ आउनको लागि चाहिँ? कुन महिना यताउता हुन्छ नि?
रुबी भ्याली घुम्नुलाई स्पेसल्ली यो दसैँ तिहारको यो जुन जुन बिचमा हुन्छ नि त्यो बेलामा भनेको अलिक पानी पनि कम पर्ने, किनभने आजभोलि पानी अलिक बढी परेपछि तपाईँको बाटो बिग्रिने, मान्छेलाई अलिक राइड गर्न गाह्रो हुने अवस्थाहरू छ होइन।
हजुर।
अनि त्यसपछि तपाईँको अर्को भनेको यही लास्ट भनेको जेठसम्म होइन। जेठ अब यो त अहिले असार, यो त अफ हो आजभोलि।
ए अफ सिजन, म फेरि अफमा मजा लाग्छ होइन, मान्छे मान्छे हुनुभन्दा है।
अफ टाइम हो, यो टाइममा खासै धेरै आउँदैन मान्छे।
आजभोलि अफ सुरु भयो किनभने बर्खा लाग्यो नि त।
हजुर हजुर,
बर्खा लागिसकेपछि अब बाटोघाटो अनि पहिरो अनेक आउँछ, त्यसै कारणले मान्छेलाई चाहिँ अलिकति गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ के भने त्यो अब यो भदौ, यो भदौ असोज लागेपछि एकदम बेटर हुन्छ र जेठसम्म त्यो बिचमा जहिले आउँदा नि हुन्छ।
हजुर।
अब यो पुस माघतिर त फेरि अब यो पुरै हिउँले ढाकिन्छ हाम्रो यताको।
हिउँ हेर्न मन छ भने त्यतिखेर आउनु फेरि च्यालेन्जिङ हुन्छ नि फेरि होइन। त्यही अनुसार यस केटा यस आउन त जहिले आए पनि राम्रो नै छ ठाउँ, तर त्यसमा पनि बेस्ट महिनाहरू त दाइले भनिदिइहाल्यो के अरे होइन। आउनु त जहिले पनि मिल्यो नि त दाइ, आउन त होइन।
जहिले मिलिहाल्यो नि। जस स्पेसल्ली मैले अब भाइलाई यत्रो सिङ्गल राइड आउनु भएको छ यत्रो रुबी भ्यालीमा होइन, यो not a joke. म चाहिँ त्यो किनभने तिमी एक्लै आउनु नै एकदम त्यो तपाईँ एक्लै आउनु भएको छ नि जुन, यो भनेको तपाईँले एकदम आँटेर, तपाईँ चाहिँ एकदम मलाई चाहिँ साहसी लाग्यो कि मलाई चाहिँ, मैले हिजो नि भनेको थिएँ नि भेट्ने बित्तिकै होइन।
हजुर दाइ। दाइ होइन सक्छ केटा त्यो सास सास भन्दा पनि होइन।
होइन, राइडरमा हुनुपर्ने गुण चाहिँ हाम्रो भाइसँग रहेछ भन्नु खोजेँ। म नि पहिला राइडर हो नि, पहिला म मेरो कलेज टाइममा म नि पुरा हुइली सुइली हानेर हिँडेको छु क्या जमाना हो
अहिले
उमेरमा दाइ।
उमेरमा। अब अहिले चाहिँ अलि, अब अहिले नै अब बुढो त भएको छैन होइन, तैपनि
हजुर दाइ।
चलाउन सकिन्छ नसकिने होइन, तर अब
अहिले त्यस्तो अब
अहिले घरको व्यवहारले धानेछ दाइ होइन, अड्का।
अहिले चाहिँ अब गरेर हिँड्दा नि एक्सिडेन्ट, बवाल एक्सिडेन्ट भएको छ नि भाइ। मेरो त यो खुट्टाहरू पुरै ल्याम भएको छ नि मैले। त्यही भएर यो के स्टन्ट सिस्टम चाहिँ अलिक विचार गरेर मात्रै गर्नुपर्छ है। 8 महिना सुतेको छु नि भाइ यार म त। हो ल, उहाँ कहाँ स्टन्ट पनि कहाँ भने उता चौबार के, चौबार छ नि उता काठमाडौँ उता चौबार साइडतिर चाहिँ त्यहाँ हामी खाली
स्टन्टको चक्करमा। हजुर हजुर
दक्षिणकाली छ।
बाटो खाली हुने, स्टन्ट गर्न त्यहाँ जाने।
चोवा त खाली।
मेरो चाहिँ सिबिजेड भन्ने बाइक थियो कि त्यति बेला 19 लटको, त्यति बेला 19 लटको बाइकलाई पुरै मोडिफाई गरेर, त्यति बेला त पहिला पहिला त फेरि यो ट्राफिकको मोडिफाई गरेर पनि केही गर्दैन थियो नि त।
हजुर।
अहिले पो
अहिले त
कडा कडा पैसा बढा बढा।
अहिले स्ट्रिक्ट गर्नुपर्छ स्ट्रिक्ट, किनभने त्यो मान्छेलाई जब नियममा ढालेपछि मात्रै बल्ल चाहिँ मान्छे एक्सिडेन्ट नहुने हो नि त होइन, जे पायो त्यही गर्नु नि भएन नि।
तर त्यो पैसा नि राम्रो ठाउँमा युटिलाइज गर्नु पऱ्यो नि त दाइ होइन।
हो,
पैसा भनेछ केमा गरेछ गरेछ कुन्नि करले
अहिले नेपाल गभर्मेन्टले जुन अहिले यो फाइन तिराउने जुन पैसा यहाँ ड्याम
फाइन कति बढाइदिएको अहिले आमा।
होइन।
भनेको छ नि,
एउटा स्यालेरी बल्ल या बिचरा मान्छेको नर्मल्ली 15, 20, 10 हुन्छ, फाइनै 50,000 भनिदिन्छु यार,
कति मात्रै 25,000 पर्छ भने होइन।
त्यही त नि।
के कहाँबाट तिर्ने हो?
यो एउटा
यो त हुँदैन होला, यो त अलिकति यो चाहिँ अलिक यो सिस्टम चाहिँ अलिकति
यसमा चाहिँ अलिक सरकारले
कहाँ त यो फाइनको चक्करमा मान्छेले भोलि हेर्नु सुसाइड हान्छ हो। कति त त्यही बाइकमै काम गर्नेहरू हुन्छ नि त दाइ, इनड्राइभ सिनड्राइभ
एउटा साउथ फिल्ममा छ नि एउटा
कि त म त यसमा चाहिँ के भन्न चाहन्छु भने यो जुन फाइनको कुरा छ नि, सरकारले फाइन ठिक छ, कसैले गल्ती गरेछ भने त्यसले फाइन गर्नुपर्छ, तर के भन्दाखेरि सरकारले बाटो पनि त्यही अनुसार बनाइदिनु पर्यो होइन,
महेश बाबु, त्यो भारत भन्ने फिल्ममा ठ्याक्कै त्यस्तै छ कि। त्यही पाराले चाहिँ अहिले सरकारले पनि यो गर्नु थाल्यो नि। एउटा गलत बाटोमा हिँड्ने बित्तिकै 10,000 फाइन,
बत्तीहरू हाल्नु पर्छ दाइ ठाउँ ठाउँमा।
लाइटिङदेखि लिएर अनि जस्तै अहिले मानौँ न यही हाम्रै रुबी भ्यालीमा
25,000 फाइन, 30,000 फाइन हाल्नु
हजुर दाइ।
बाटो त जे जस्तो भने हाम्रो त अफरोडै हो यहाँ त होइन। यो अफरोडमा ल मानौँ कोही एउटा लाइसेन्स नभए भाइले एउटा बाइक चलाइदिएर अब उसलाई अब हामीले चाहिँ के अब 50,000 तिराउने यसो नि भाइ। यो चाहिँ अब किन सबै ठाउँमा लागू गर्न अलिक गाह्रो छ, अलिक सरकारले यसको बारेमा चाहिँ अलिक स्टडी गरेर नै लागू गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यही
त्यो पैसा लिने मात्र गर्ने केही नै होइन त।
बाटोघाटो त्यस्तै छ।
हेर्नु यहाँ बाटो कस्तो छ, काठमाडौँबाट एकदम नजिक पनि छ यो, हाम्रो पोखराबाट मुस्ताङ भने जस्तो रहेछ केटा यो चाहिँ।
हो, सेम।
पोखराबाट मुस्ताङै हो अहिले त।
त्यही त,
अनि यहाँ चाहिँ स्पेसल हाम्रो यहाँ चाहिँ खाना पाउने चाहिँ यहाँ चाहिँ टोटल्ली आलु आलु चाहिँ
आलु फेमस,
अलिक पिच रोड भयो भने त
यहाँको चाहिँ 80% यहाँ आलु उत्पादन हुन्छ।
सब अर्ग्यानिक फेरि दाइ।
दूरी त धेरै कम हो नि।
अब यहाँ चाहिँ अब अरू अरू ठाउँमा चाहिँ अब आलु लगभग अब अफ सिजन होला, यहाँ चाहिँ अब सिजन सुरु भयो, ठ्याक्कै उल्टो छ क्या। अब यहाँ चाहिँ आलु अब यो भदौ होइन, साउन भदौ असोजतिर अब आलु निकाल्छ यहाँ।
हजुर।
बिहान नि आलु, दिउँसो नि आलु, बेलुका नि आलु, पुरै आलु छ क्या, आलु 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 के,
आलु मात्रै खाएर बस्ने दिनभरि।
आलु नै यत्रो यत्रो हुन्छ भने फेरि त्यो पुरै के।
अनि दाइ यहाँ कुखुरा सुखुरा पाल्दैन?
कुखुराहरू अब लोकल कुखुराहरू पाल्दा हुन्छ घर घरमा। अनि लोकल कुखुरा अब त्यही अहिले त अब
भेषहरूमा चाहिँ छैन।
एकचोटि रोग आयो नि होइन, रोग आएर सब गयो नि कुखुरालाई। एकचोटि रोग आएर सब गाउँभरि कुखुरा छ।
ए अनि त्यो उसहरूमा चाहिँ के के पाल्छ दाइ पालना गर्दा चाहिँ कुखुरा अनि त्यो बाख्रा यताउता?
यहाँ चाहिँ अहिले रुबी भ्यालीमा चाहिँ स्पेसल्ली अहिले चाहिँ हाम्रो यहाँको चाहिँ स्थानीय सरकारले चाहिँ बँदेल पालन गरिरहेको छ पुरै।
हजुर। बँदेल स्पेसल।
बँदेल जोन, रुबी भ्यालीलाई बँदेल जोन बनाउने भनेर अहिले चाहिँ हामीले यो गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ अहिले सबैलाई बँदेलको भुरा ल्याएर बँदेल चाहिँ पालिरहेको छ अहिले सबै गाउँ गाउँमा।
ए हो र,
रुबी भ्यालीमा चाहिँ अब स्पेसल एउटा चाहिँ कन्ट्याक्ट गरेर आउनु पऱ्यो। यहाँ बँदेल पनि अब केही महिनामा हामीले बँदेल पनि उत्पादन गर्दैछौँ गाउँमा टोटल।
हुर्किँदैछ।
जङ्गली बँदेल है।
ए जङ्गली हो दाइ फेरि, जङ्गली बँदेल त मार्न पाउनु भने जस्तो लाग्थ्यो त दाइ।
होइन, अहिले नेपाल सरकारले अहिले त यो खोलेको छ नि त, अहिले त मार्ने भन्दा पनि पालेर चाहिँ अब एउटा व्यवसाय गर्ने चाहिँ अधिकार दिएको छ।
ए व्यवसाय गर्न पायो। ए त्यो जङ्गलको चाहिँ पाएन, घर पालेर उस भयो।
भुरा सुरा अब त्यही भुरा ल्याउने, भुरा त अहिले त यो अरू अरू ठाउँमा त भुरा जन्माउने ठाउँै बनाइसक्यो नि अहिले त्यहाँ उता। त्यही कारणले अहिले चाहिँ हामीले नि यो गाउँपालिकाकै एउटा स्पेसल योजनामा अहिले चाहिँ बँदेलको भुरा ल्याएर बाँडेको छ अहिले सबै यो गाउँ गाउँमा
स्पेसल। हजुर। यहाँ पनि छ टन्नै अहिले
छ। यहाँ कम्तीमा यो त्यहाँ यहाँ सबै पालिरहेको छ।
रेडी हुँदैछ बच्चा।
बँदेल जोन, रुबी भ्यालीलाई बँदेल जोनको रूपमा चाहिँ अब स्थापना हामीले गर्ने तयारी हो खासमा।
यस बँदेल सदेल पनि पाउने भयो भोलिको दिनमा आएर रुबी भ्याएर गएर बँदेल खाऊँ न भन्न नि पाइयो होइन।
पाइहाल्यो।
स्पेसल अब के छ त भन्नाले त्यहाँ गएपछि त्यहाँको खानेकुराहरू चाख्न मन लागेको हुन्छ, लगाइरहेको हुन्छ मान्छेहरूलाई, त्यो पनि भयो।
हो,
अनि यहाँ चाहिँ अनि होटल चाहिँ किन नबनाएको त, होमस्टे मात्र किन खास चाहिँ?
स्पेसल्ली यहाँ होटलहरू चाहिँ एउटा के भने अहिले चाहिँ यो बाटोहरूको पनि अलिकति हाम्रो स्तर उन्नति नभएको, प्लस यहाँ चाहिँ अलिकति यो होटलहरूमा चाहिँ इन्भेस्टमेन्ट पनि अलिक नभएको अवस्था हो सिधा भन्नुपर्दा।
अँ हजुर हजुर।
अनि अहिले चाहिँ बिस्तारै भइरहेछ, अहिले यहाँ अहिले बन्दैछ दुई चारवटा, एउटा त्यो पनि हो,
ऊ एउटा ऊ त्यो बिल्डिङ बनिरहेको छ नि खतरा।
तर मेरो सोचमा चाहिँ त्यही होटलभन्दा गेस्ट हाउसै बेटर, जस्ट सोध्या मात्र हो त्यो चाहिँ।
सो मात्रै हो।
किनकि यहीँको अब हाम्रो बज्यै आमाहरू हुनुहुन्छ होइन, बाजे हुनुहुन्छ, उनीहरूलाई पनि केही गरे जस्तो हुन्छ, प्लस गाउँलाई पनि अलिकति ऊर्जा आउँछ नि त त्यो कुराले त।
हो,
त्यो होटल बनायो भने त सबै होटल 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 भन्छ। अनि यहाँ फेरि गेस्ट हाउसमा तपाईँको अलिकति यतैको भाइब्स हान्छ नि त, होटल त अलिक मोडर्न हुन्छ होइन त नि त।
होटल हो, त्यो हिसाबले पनि हो होइन स्पेसल। अब अर्को कुरो भनेको तपाईँको यहाँ चाहिँ अलिकति व्यावसायिक पनि अलिक हुन सकिरहेको छ यो ठाउँमा। यहाँ चाहिँ यहाँका मानिसहरू चाहिँ तपाईँको अलिकति बढी खेती किसानी नै बढी रमाउने, त्यो व्यावसायिक होटल व्यवसायपट्टि अलिक आकर्षण नहुनु होइन।
हजुर।
हामीले अहिले चाहिँ विभिन्न ट्रेनिङ उहाँहरूलाई चाहिँ एउटा अभिमुखीकरण तालिमहरू होइन दिएर चाहिँ अब यसरी चलाउने भन्ने ट्रेनिङहरू दिइरहेछौँ। यहाँको कोही इच्छुकहरूलाई चाहिँ हामीले बोलाएर गर्न मन छ भने पालिकाले चाहिँ विभिन्न उहाँहरूलाई ट्रेनिङहरू दिने होइन, होटल सम्बन्धी तालिमहरू दिइरहेछौँ बेला बेलामा, गर्नेले गरिरहेछन्।
गर्न मन छ भने
अहिले स्पेसली यहाँ चाहिँ होमस्टेकै नै बढी सम्भावना भएको कारणले चाहिँ यहाँ चाहिँ बढी चाहिँ होमस्टे छ। त्यो कारणले चाहिँ होमस्टेमा चाहिँ अब किनभने मान्छेले आफ्नै घरलाई चाहिँ एउटा बनाउनु पाइयो नि त। अब होटल बनाउने बित्तिकै त एट्याच रुम यहाँ यो भन्छन्, अब त्यसमा इन्भेस्ट हुन्छ, हरेक कुरा हुन्छ।
पाइयो।
त्यस कारण बिस्तारै होला त्यो पनि, अब नगर गर्नेलाई त नगर भन्नु मिल्दैन।
हो, सबैजनाको फेरि कोहीलाई होटलै बस्न मन लाग्ला, कोहीलाई के, त्यो आफ्नो अप्सन पाइयो।
स्पेसली चाहिँ होमस्टे नैलाई बढी नै यहाँ अलिक पाइन्छ यो अहिले रुबी भ्याली छ, रुबी भ्यालीमा चाहिँ।
अलिक ट्रेडिसनल टाइपको हुनु पऱ्यो क्या यस्तो ठाउँमा आएपछि होइन।
हो, नत्र त तलै बसे नै भयो त चुप्प लाएर किन आउनु पऱ्यो त होइन नि।
यस्तो ठाउँ घुम्न आएपछि त फेरि अब होटेल सोटेल भन्दा नि यस्तै
हो।
रुबी भ्यालीमा चाहिँ स्पेसली यहाँ चाहिँ अब तपाईँको एउटा यो गणेश यो हिमाली रेन्ज पाङसाङबाट चाहिँ सर्लक्कै हो।
हजुर।
यता मनास्लु होइन, लाङटाङ, गणेश हिमाल 1 2, पाविल, त्यसपछि तपाईँको पाल्दोर पिक। फेरि अर्को कुरा यहाँ चाहिँ नेपालको सबैभन्दा काठमाडौँ उपत्यकाबाट चाहिँ सबसे नजिकको पिक पाल्दोर पिक हो।
पाल्दोर पिक।
पाल्दोर पिक जो हिमाल चढ्नलाई प्र्याक्टिस गर्ने ठाउँ हुन्छ नि।
ए पाल्दोर। ए
तर नेपाल गभर्मेन्टले चाहिँ हेर्नु वा अब यहाँ चाहिँ कुनै उनीहरू नजरै छैन कि अब के गर्ने।
मतलब छैन, मैले फर्स्ट टाइम सुनेको यो पाल्दोर पिक भन्ने चाहिँ थाहा थिएन मलाई।
पिक पाल्दोर पिक भनेको यो पछाडि हो, ठ्याक्कै यो डाँडा पछाडि हो होइन। यहाँबाट
जस बिगिनरहरूको लागि धेरै राम्रो, भर्खरै सिकारुहरूलाई।
त्यो चाहिँ हिमाल चढ्नुभन्दा अगाडि पिक चाहिँ चढ्नै पर्छ कि चाहे जोसुकै होस् होइन। हिमाल चढ्नलाई चाहिँ पिक प्र्याक्टिस गर्नु चाहिँ त्यो हो कि। अब हाम्रो चाहिँ यो नेपाल माउन्टेनियरिङ एसोसिएसनमा यो लिस्टेड पनि छ पाल्दोर पिक, तर यहाँ चाहिँ राज्यले कुनै पनि चासै छैन कि अब के किन I don't know.
चासो छैन, त्यसले गर्दा मान्छे आएन धेरै। आउनु त आउँछ होला त थोरै
हिमाल चढ्न त अब खासै छैन
मान्छे एकदम छैन अहिले।
छ है
हिमाल त चढ्ने त छँदै छैन नि अहिले नि है।
है।
त्यस्तो
पहिला 1974 1950तिर त चढेर रहेछ भने चाहिँ यो गणेश हिमाल जापानिज होइन, तपाईँको यता अमेरिकनहरू चढाएर रहेछ पहिला।
ए
यो तपाईँको लगभग धेरै 6-7 ग्रुपै चढाएर रहेछ, सक्सेस पनि भएको रहेछ।
अँ
पछि बिचमा चाहिँ त्यसपछि नेपाल गभर्मेन्टले चाहिँ अलिकति फेरि अलि यसलाई चाहिँ
हरा
धार्मिक हिसाबले
अब अलिकति त्यस्तै हिसाबले प्रायोरिटी नदिइसकेपछि यहाँ चाहिँ अलि आरोहीहरू चाहिँ अब आउन छाडे होइन।
प्रायोरिटी दिएन त। अँ
ट्रेकिङको लागि त जमाना बबाल रहेछ कि यो ठाउँ चाहिँ, हाइकिङ के अरे क्याम्पिङ ट्रेकको लागि चाहिँ खतरा चलेको अरे कि।
अँ अँ
अनि त्यो ताको चाहिँ अलिकति यो एक दुई ठाउँमा चाहिँ लुटपाटहरू त्यस्तो भएपछि चाहिँ अनि नेपाल सरकारले चाहिँ अलिक डेन्जर जोनमा राखिदिएको रहेछ पहिला।
ए ए
त्यसपछि अनि हरेक कुरामा पछि पऱ्यो नि त।
हजुर, त्यति एउटा दुइटाले गर्दा इमेजै गाउँठाउँको इमेजै खराब भयो।
अनि उहाँ भाउजूहरू उहाँ काकाहरूलाई थाहा छ त्यो कुरा होइन र। जमानामा यहाँ यति आउँथ्यो अरे टुरिस्ट, तर पछि चाहिँ अनि अलिकति त्यो भइसकेपछि अनि
हजुर।
सेक्युरिटी नभएर
सेक्युरिटीको हिसाबले अलिक कमजोर भएपछि नेपाल गभर्मेन्टले चाहिँ अलिकति त्यसलाई चाहिँ अलि ब्लक जस्तो गराएको रहेछ कि होइन। त्यो भइसकेपछि अब अहिले त्यस्तो छैन, अहिले त एकदम
हो
अहिले त सरकार नै लागिरहेछ नि त, स्थानीय सरकारै पुरा लागिरहेको।
अहिले चाहिँ अब यहाँ हाम्रो चाहिँ बिओपीदेखि लिएर बोर्डर, यो सहस्त्रको बोर्डर पनि छ त्यहाँ माथि। हाम्रो चाहिँ यो चाहिँ टिबेटको बोर्डर हो, लास्ट हो यो धादिङ जिल्ला होइन,
हजुर।
बोर्डर चाहिँ यतै होला, ठ्याक्कै यो पछाडि,
चाइनाको लास्ट हो,
ए चाइना यता हो?
यो पछाडि चाहिने त हो नि,
यही पछाडि, यो डाँडा पछाडि छैन, अगाडि चाहिँ हाम्रो नेपाल हो।
ए हो र? ए
हिमाल हो नि त्यो त, छेक्यो कि अहिले
अहिले यो बादलले छेकेको
भनेपछि त यो बाटो गयो भने चाइना पुग्छ उ त्यो।
तर पुग्न त पुग्छ, तर हामीले जान सकिँदैन,
त्यो बनाएको छैन, त्यो
ए
ट्र्याक त्यहाँ पछाडि ट्र्याक
ट्र्याक छैन नि त।
ट्र्याक बनाएको छैन, ट्र्याक
त्यो सिकारीहरू जाँदाखेरि चाहिँ गर्न होइन नि, चाइना त यही पछाडि, यही पछाडि।
ए यसको पछाडि म त अझै यता होला अनि सोचिरहेको चाइना त यहाँ पछाडि हो। ल म त टुप्पोमा आइसकेको रहेछ, मलाई थाहा थिएन हो कसम। अनि बोर्डर छ भने थाहा थियो, तर यहीँ त थाहा थिएन मलाई कसम है।
तर यहाँ चाहिँ अब बोर्डर भनेर चाहिँ यसरी बसेको चाहिँ छैन, भूगोलको हिसाबले मात्रै, भूगोलको हिसाबले मात्रै छ।
भूगोलको हिसाबले, बोर्डरको हिसाबले चाहिँ अब यो पछाडि त उतै नै हो।
बोर्डर चाहिँ यो फेरि अब उता रसुवा नै पुग्नुपर्छ
अनि त चाइनाबाट सहयोग आउँछ कि आउन्न भनेर यहाँ नआयो नि अलिकति उतातिर।
ट्र्याक। अनि यहाँ पनि चाइना सरकारले अहिले हामीलाई चाहिँ यो बाटोघाटो खन्नलाई जुन मेसिनहरू दिएको छ,
ए हो, बरु नेपालभन्दा चाइनाबाट बढी सहयोग आउँछ होला त यहाँ कसम।
होइन,
पहिला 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 त अब यहाँ किनभने हाम्रो त यहाँको त नुन बोक्नु नै चाइना पुग्नु जाने हो नि त यहाँबाट
के क्या
केरोङ हो नि, सेतो नुन
त केरौँ। पहिला त सेतो नुन खानलाई
3500को ठ्याक्क थुम्बी रहेछ, तर 3500भन्दा ठुलै छ।
यहाँबाट गयो भने केरुङ चाहिँ कति किलोमिटर छ अरे दाइ? केरुङको बोर्डर
मेबी त्यही 45 किलोमिटर होला जम्मा, 45।
ल 45, 40 to 50 kilometre जति रहेछ। त्यो भनेको चाहिँ एकदम नजिक हो केटा। केरुङ बोर्डर म गएको त छैन, तर त्यहाँबाट यहाँसम्म बल्ल 50, तर अलिकति अफरोड त अफरोडै छ क्यारे। त्यही भएर आफै पनि उस गर्न सक्छ, के भन्छ अरे, एनालाइज गर्न सक्छ कति नजिक छ यो ठाउँ होइन त नि। त्यही भएर चाहिँ आउन सक्छ तिमीहरू। अब मुस्ताङै किन जाने त?
सधैँ मनाङ मुस्ताङ मात्रै होइन, अब
होइन होइन, म
तर मनाङ मुस्ताङको अब यही हो कि, अब यही नै मनाङ मुस्ताङ हो,
यही मनाङ मुस्ताङ हो, मनाङ
अनि तर मलाई नढाँटिकन हो, मुस्ताङ एकदमै मनपर्छ।
सर्टकट के अरे सर्ट बाटो पनि हो,
अनि तर अरू ठाउँलाई पनि प्रायोरिटी दिउँ न, किन होइन त नि दाइ?
मुस्ताङको छुट्टै विशेषता छ, रुई भ्यालीको छुट्टै विशेषता छ कि।
ओ
मुस्ताङको आफ्नै, म नै मुस्ताङ, म जन्मेकै त्यहीँ मुस्ताङमा पहिला, अब कुरै छोडिदिनु, मेरो बुवा आर्मी थियो कि त्यति बेला म त उता डेलिभरी भएर रहेछ, उतै जन्मेको।
हजुर दाइ,
मेरो बाल्यकाल म सानो 2-4 महिना त्यहीँ जन्मेँ, त्यसपछि त फेरि यतै आइहालेँ होइन। तर त्यहाँ चाहिँ मुस्ताङ पनि मलाई मनपर्ने ठाउँमध्ये एउटा हो, किनभने त्यहाँ छुट्टै परिवेश छ।
मेरो फेभरेट ठाउँै मुस्ताङ हो दाइ, म त गएको गएँ हो।
तर त्यहाँ चाहिँ अलिक व्यवस्थित भइसक्यो सबै कुरो होइन।
त्यहाँ धेरै उस भयो।
हाम्रो यो ठाउँहरू चाहिँ अलिक अझै व्यवस्थित हुन अलिकति अब अझै 2-4 वर्ष लाग्छ,
रोडहरू पनि राम्रो भएको छ।
हजुर।
गर्दैछौँ हामी युवा, हामी एउटा गाउँमा के गर्नुपर्छ भनेर लागिरहेछौँ। त्यही हिसाबले
अर्को वर्षको लागि तयार।
न त तिमीहरूलाई अप्ठ्यारो, यो बाटो अप्ठ्यारो लाग्छ भने त तिमीहरू चाहिँ माथिबाट पनि आउन सक्छौ। बाटोहरू चाहिँ दुई तिनवटै रहेछ आउनलाई चाहिँ।
एउटा स्याब्रुबेसी उता रसुवा स्याब्रुबेसी हुँदै घातलाङ, यता घातलाङ पार्वती कुण्ड हुँदै यता तपाईँको सोमदाङ हुँदै पाङसाङ हुँदै यता हामी यहाँ सेर्तुङ हुँदै यता तल धादिङ निस्केर जान सकियो बाटो।
हजुर।
टु वे
जान सक्थ्यो। अझ माथिपट्टि त गाडीहरू पनि मजाले जाँदो हुन त यो बाटो नै आउँछ गाडी, अलिकति त्यसरी नै चलाउनु पऱ्यो होइन त नि। तर माथिको कहाँ भन्यो दाइ, त्यो कुन चाहिँ रे कि पालसाङ, त्यहाँ चाहिँ मजाले आउँछ रे।
पाल्साङ
अनि मुड भयो यता पनि आऊ होइन त नि दाइ।
पाङसाङ त अब हजुर त्यहाँ माथि जानु भइसकेपछि अलिक देखिहाल्नुहुन्छ त्यहाँ 3850 मिटर त्यो त्यसको चाहिँ रेन्ज, त्यो अहिले त्यो हामीले त्यो
हजुर दाइ, मैले हिजो टिकटकमा थाहा पाएको, टिकटकमा ठ्याक्क आएको कि यस्तो यस्तो रहेछ नि दाइ बाटो।
घुम्तीभरि छ।
हजुर।
घुम्ती धेरै छ, अफ
त्यहाँ चाहिँ हामीले उकालो यहाँबाट जाँदा अलिक उकालो पर्छ पाङसाङ, त्यहाँ चाहिँ ढुङ्गाको हामीले सोलिङ हालेको छ त्यहाँ।
सोलिङ हालेछ।
अझ स्याब्रुबेसी पुगेर उता के अरे दुम्केसम्ममा त ठ्याक्कै बाह्रै घुम्थ्यो होला होइन, त्यही होला 12 घुम्थ्यो होला।
तर अहिले तर भाइहरू त अब त्यहाँ जाँदाखेरि त अब त्यो खोलै खोला जाने, माथितिर धुन्चेतिर गइरहनु परेन, सिधै खोला खोला सर्टकट हो कि यता रसुवा
ए
फेरि खोला खोला आजभोलि अलिकति रिस्क छ क्या,
बाटो उता चिलिमेबाट जाने कि उहाँ त त्यो घुमेर जाने थियो,
अनि बाटो त्यो चिलिमेबाट मन्दिरको खोला खोला जाने कि धुन्चेतिर गइरहनु परेन, किन माथितिर
पुग्नु त चिलिमे नै पुग्नु पऱ्यो।
त्यो सोध्नुपर्छ त्यहाँ
चढिरहनु घुमिरहनु, त्यहाँ सोद्धा हुन्छ। रसुवाको बाटो त अब ऊ जमानामै अब पिच भएको बाटो हो होइन।
हजुर
त्यो बाटो खास यो बाटो चाहिँ हाम्रो चाहिँ अब यो अहिले बालेन सरकारले हिमालयन ग्रेट राजमार्ग होइन, हिमालयन ग्रेट वे हाइवे भनेर चाहिँ अब एउटा घोषणा गरेको छ नि त।
हजुर। डाँफे डाँफे। अँ, त्यो र अर्को के डाँफे के हाइवे भनिरहेको थियो।
त्यसको लागि हाम्रो यही बाटो पर्छ है यहाँबाट।
माथि पहाडी
ए ल केटा, बालेन शाह हाम्रो अहिलेको प्रधानमन्त्री छ, सबैले चिन्छ होइन।
के हो
हो,
बालेन शाहले पनि भनिसकेको रहेछ है केटा, हिमालयन ट्रेल भन्ने सुने छैन भने सुन त्यहाँ, यही बाटोलाई रे हिमालयन ट्रेल बनाउने भनेर चाहिँ
रुई भ्याली हुँदै।
यहाँ हुँदै रसुवा हुँदै यता हिमाल हिमाल हिँड्न पाइयो।
पाइयो। त्यताबाट
लाइक यो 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 चाहिँ स्विजरल्यान्डमा रहेछ कि भाइ, मैले यस्तो स्टडी गरेँ स्विजरल्यान्डमा।
बालेन शाहले त यही ठाउँ हेरेर स्विजरल्यान्ड भने अब।
भन्ने हो त हो।
हो हो, स्विजरल्यान्डमा त्यो हिमाल हिमाल मुनि चाहिँ त्यसो रोड बनाएर रहेछ, त्यही भएर हाम्रो नि यो बनाउनु खोजेको रहेछ।
छ।
मैले त्यो राम्रो लाग्यो मलाई त्यो चाहिँ है।
स्विजरल्यान्डभन्दा हरि भोलि पर्सि स्विजरल्यान्डले नेपाल जस्तो सेर्तुङ जस्तो बनाउँछु भन्छ।
यस बिस्तारै होइन हुन्छ, नहुने कुरै छैन कि भाइ।
हो दाइ।
झन् हामी चाहिँ प्राकृतिक हिसाबले यति धनी छौँ, यहाँ चाहिँ हरेक चिज छ कि जडीबुटीदेखि लिएर यो नेपालको एक मात्र ठाउँ यो रेड पान्डा यहीँ पाइन्छ, यो है एउटा एन्टिक चिजहरू के रेड पान्डा, तिम्रो रुबी क्रिस्टल होइन,
रेड पान्डा जे भइरहेको कि बाहिर
हजुर।
तिम्रो यहाँ स्पेसल पाउने डाँफे होइन, एकदम यो हाम्रो चाहिँ एकदम यो हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको एकदम एन्टिक यो जुन छ नि एकदम कम मात्रामा पाइने यो वर्ल्डमै पाइने चिजहरू यहाँ पाइन्छ।
ऊपर जामा हाँ घर पे प्लिज।
त्यसै कारणले यो ठाउँमा चाहिँ अब अलिकति हामीले चाहिँ पूर्वाधारदेखि नै हरेक विकास निर्माणमा अलिक बिस्तारै गर्दै गइसक्यो। अब अवश्य एक दिन चाहिँ यो ठाउँ चाहिँ बबाल चाहिँ हुनेवाला छ भाइ, मैले चाहिँ त्यो सपना देखेको छु यो ठाउँ हो।
खाल्टोमा हाल्ला नि त,
अबको 5 वर्ष पछाडि यो गाउँमा भाइ त्यति बेला अब यो फेरि म आउनलाई चाहिँ अनुरोध गर्छु, टाइम मिलाएर
हजुर।
आउनै पऱ्यो नि अब त फेरि।
हुन्छ। त्यति बेला चाहिँ यो रुबी भ्याली अलिकति हामीले चाहिँ व्यवस्थापनमा अलिक राम्रै हुन्छ भन्ने मेरो चाहिँ सोच छ है। एउटा प्लानिङ गरेका छौँ हामीले।
हो। ए अन्त यतातिर अनि हाम्रो ल्यान्डस्लाइडहरू कति खतरा छ त।
ल्यान्डस्लाइड चाहिँ अब यो हिजो तपाईँ आउँदाखेरि नि त्यो बाटोहरू देख्नुभयो होला, त्यो अहिले बनाइरहेछ, त्यो तिनीहरू नै अहिले रोकथामको कार्यहरू भइरहेछ।
अँ, कुनै कुनै चाहिँ बनाइरहेको थियो। अँ।
यो दार्खा साइडतिर अनि यो झालाङ साइडतिर चाहिँ अलिअलि चाहिँ खानियावास गाउँपालिका पर्छ, त्यो चाहिँ त्यो साइडमा चाहिँ अलिकति बढी ल्यान्डस्लाइड छ, नत्र यो रुबी भ्याली साइडमा चाहिँ खासै त्यस्तो ल्यान्डस्लाइड छैन।
हजुर हजुर।
एक दुई ठाउँमा छ, त्यो पनि हामी यहाँ पालिकाको दुईवटा मेसिन छ, अलिक तुरुन्तै सफा भइहाल्छ कि त्यो टेन्सन छैन।
अँ।
त्यस्तो बाटो नै उ भयो। अहिले चाहिँ यो विभिन्न ठाउँमा ढलानहरू भइरहेछ कि बाटो अप्ठ्यारो ठाउँमा चाहिँ, त्यही भएर अहिले बाटो गाडी अहिले एक दुई दिन चाहिँ बन्द गरे हो, नत्र भए त यहाँ मजाले गाडी त त्यो हामीले चाहिँ 12 महिना चलाउने तयारी गरिरहेको छ यहाँ पालिकाबाट।
हजुर। अँ। 12 महिना है। ए
12 महिना
नत्र यहाँ
पानीको नि राम्रै छ है व्यवस्थापन।
पानी त यहाँ त हरेक घरमा एउटा धारा।
त्यही त मैले अहिले देखेँ, हाम्रो गाउँमा पनि सेम यस्तै छ कि यो ब्रिटिस लौरीहरूले उस गरिदियो भने हाम्रोमा नि छ गाउँमा।
गोर्खा वेलफेयर भन्ने गोर्खा वेलफेयर भन्ने यो हामी नेपालको यस्तो दुर्गम ठाउँहरू धेरै ठाउँमा गरेको रहेछ।
अँ, गोर्खा वेलफेयर हजुर। अँ।
अनि यो चाहिँ एकदम पानी उहाँहरूको आफ्नै ट्याङ्की, उहाँहरूले चाहिँ तपाईँको त्यही अनुसारको फेरि सबै घर घरमा पानीको जडान त्यस्तो गरिदिएको छ, राम्रो छ।
दामीवाला पानी है, डाइरेक्ट धाराबाट खान मिल्छ केटा त्यो।
यहाँको पानी त भएछ नि उमाल्ने, जस्ट नुन हालिदिएर अनि एउटा अलिकति खुर्सानी पिरोको लागि खुर्सानी हालिदिएर त्यतिकै भात जान्छ यार।
हो। हजुर।
हो, अचम्म लाग्छ नि यहाँको पानी त है, टेस्ट के कहाँ त्योसँग तपाईँ ढेँडो खायो नि भयो, भात खायो नि भयो होइन।
राखु
यहाँ स्पेसल्ली फेरि ढेँडो चाहिँ म्याक्सिमम् हुन्छ यहाँ गाउँमा चाहिँ। यहाँ चाहिँ फापर, अब कोदो होइन, मकै अनि गहुँको चाहिँ यहाँ
हजुर। ए अनि साँच्चै दाइ त्यो त हो। अनि हाम्रो होमस्टेमा चाहिँ के कस्तो छ उस चाहिँ के भन्छ अरे बसेको यताउता त्यो चाहिँ अब।
बसेको एकदमै रिजनेबल प्राइस हो यहाँ, त्यस्तो हाई छैन।
त्यस्तो महँगो एक्सपेन्सिभ छैन पताङ मुस्ताङ जस्तो।
हजुर।
नर्मल्ली अब तपाईँ खाँदा यताउता गर्दाखेरि खानाको त्यस्तो विध महँगो छैन। नर्मल पर पर्सन तपाईँको पर डे खानालाई र बस्नलाई चाहिँ तपाईँको त्यो 1000-1200 भएपछि मजाले पुग्छ पर डे पर पर्सन खाना।
केटा 1000-1200 जतिमा चाहिँ पर पर्सन पुग्दो रहेछ। तर मेरो भाइले चाहिँ बिल तिरेपछि म भन्छु मेरो चाहिँ कति भयो होइन। हो त होइन त नि दाइ।
त्यस्तो महँगो
यस्तो त्यो पनि थाहा हुनु पऱ्यो नि त, किनकि त्यही हिसाबले बल्ल मान्छे आउँछ। अब कतिलाई त त्यो पनि एकदमै धेरै हुन्छ, कतिलाई फेरि एकदमै सस्तो रहेछ भन्ने हुन्छ नि त। यस मान्छे अब फरक फरक छ।
खाना त मेरो विचारमा यही हाम्रो यही होमस्टेमा नि अब खाना नर्मल सादा 250 होला, मासुको त्यो 200 350 होला मेरो विचारमा, मासु भात खायो भने होइन, त्यही नै हो।
है।
अब बेडको राति सुतेको त त्यो 200-300 लिने हो, त्यस्तो अब
मैले त अलिक फोहोर गर्दैछ मेरो त कपडा होइन, फोहोर कपडै फोहोर रहेछ। ल।
अब कोही बेला आफ्नो इच्छाले ल भनेर अब बढी नै दिएर पनि गइदिन्छन् होइन। अब कोही बेला अब होइन छैन भन्दाखेरि पनि तपाईँको हामीले चाहिँ ओके भनेर पठाउँछौँ, त्यस्तो
त्यो त्यस्तो
हो, मेन भनेको अब व्यवहार कस्तो
त्यो हिसाबले।
स्ट्रिक्ट पनि छैन भनौँ न।
देखाउँछ अब कस्टमरले पनि, त्यसमा नि भर पर्छ नि त। कोही कोही त खत्तम आउँछ।
उहाँ हाम्रो काकाको पनि होमस्टे छ अलिक उता हो, उहाँ चाहिँ हाम्रो लामा गुरु हुनुहुन्छ काका, यहाँ गुम्बाको माथि फ्यान्चेत भन्ने गुम्बाको हो।
हजुर। हजुर।
अनि अर्को स्पेसल भयो यहाँ चाहिँ यो सेर्तुङबाट अलिकति माथि गएपछि हाम्रो चाहिँ एउटा मिनी ग्रेट वाल पनि बनाएको छौँ, ग्रेट ट्रायल हिँड्ने ग्रेट
हजुर।
ग्रेट वाल जस्तो हो,
वाल प्लस एउटा हामीले ढुङ्गा बिछ्याएर त्यहाँ माथि चाहिँ एउटा टुरिज्म आकर्षणको लागि त्यो भ्यू त्यहाँ माथि गएपछि हिमाल चाहिँ यस्तो देखिन्छ क्या।
हजुर। हजुर।
यहाँबाट चाहिँ आधा घन्टा 45 मिनट लाग्छ।
त्यहाँबाट देखिरहलो त्यहाँ माथिबाट
त्यहाँ मोनेस्ट्री छ त्यहाँ फेरि खतरा, अनि त्यहाँ घले दरबार छ त्यहाँ माथि घले दरबार, हामीले त्यसलाई चाहिँ केही चलाएको छैन, एउटा सुरक्षित गरेर राखेको छौँ।
हजुर।
त्यो एउटा हिजोको हिस्ट्री हो नि त होइन, घले राजाहरूले शासन गरेको ठाउँ रहेछ पहिला।
अँ।
हिजो 2224 त्यहाँ 2224 राज्य हुने बेलामा चाहिँ
पृथ्वीनारायण शाहको
यहाँ चाहिँ घले राजाले शासन गरेको के हाम्रो घले राजाको नाम के अरे काका, केल्दो के अरे दर्दो घले होइन, पहिला हाम्रो यो शासन गरेको राजा ए दर्दो घले,
दर्तो भने
दर्तो गले।
दर्दो घले
सुरुमा चाहिँ यहाँ चाहिँ शासन गरेको भन्नाले शासन त पहिला मम्बाहरू नै गरिरहेको, तर त्यतिखेर राजा चाहिँ चाहिन्छ भनेर उनीहरूले राजा चाहिँ दर्दोगले राजा ल्याएको।
होइन राजा चाहिँ यहाँ यो चाहिँ यो ठाउँमा त राजा थियो भन्ने कुरा चाहिँ प्रमाणित छ क्या होइन पहिला, किनभने अब हुन त अहिले राजा त छैन, त्यही पनि हिजो राजाले शासन गरेको ठाउँ त्यही यहाँ बस्तीहरू ठुल्ठुलो छ नि त यो गाउँ गाउँमा।
ए प्रमाणै छ यो। हजुर
अनि यो किनभने अरू अरू ठाउँहरू गाउँहरूमा चाहिँ एउटा दुइटा घर यस्तो यस्तो हुन्छ, हाम्रो चाहिँ यहाँ झप्पै हुन्छ त्यस्तो, त्यो एउटा दुइटा घर छुटेर जाँदैन कि, त्यो एउटै कम्युनिटीमा बसिरहेको हुन्छ प्रायः, त्यस्तो छ प्रायः।
हजुर
यो चाहिँ स्पेसल्ली भाइ यो रुबी भ्यालीमा चाहिँ सुनदेखि नुनसम्म पाउने ठाउँ हो यो होइन,
हजुर। त्यही सरकारले नचिनेको ठाउँमा
खोज तलास
नचिनेको ठाउँ हो।
युटिलाइज गर्न नसकेको माका। अब गर्छ, अब जे सब गर्छ होपफुल्ली होइन, गरोस् पनि होइन, गर्नै पर्छ।
अब यो अलिकति बालेन सरकारले के गर्छ भन्ने होप छ। र अर्को यहाँ हाम्रो स्थानीय सरकार पनि हुनुहुन्छ, हाम्रो दाइ नै हो, अहिले रामसिंह तामाङ भन्ने हुन्छ, उहाँले पनि यहाँ अहिले केही गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर। हो।
यो गाउँठाउँमा अलिकति पहिला पहिलाको नेतृत्वभन्दा उहाँले चाहिँ अहिले केही यहाँ विकास निर्माणदेखि लिएर अलिकति एउटा नयाँ चेन्जेस चाहिँ ल्याउनु भएको छ भनौँ न, यो त्यो ल्याउनु प्रयास देखिरहेको
आँखाले पनि देखिरहेको छ दाइ होइन त, कति त बोल्छ मात्र केही नि गर्दैन होइन, देखिनु पनि पऱ्यो नि त।
के गर्ने प्रयास भइरहेछ। र अझै पनि उहाँले अझै पनि प्लानिङहरू बनाउँदै हुनुहुन्छ, त्यस्तै छ।
हजुर।
अब यो हाम्रो यो गाउँठाउँमा चाहिँ राजनीतिक हिसाबले चाहिँ अलिक अगाडि भए पनि विकासको हिसाबले पछि पऱ्यो कि। यो ठाउँमा चाहिँ हिजो आजभन्दा यो दशकौँ सयौँ वर्ष अगाडिदेखि नै राजनीतिक केन्द्रबिन्दुमा बसेर राजनीति गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ अब यहाँ अलिकति विकासको लागि सबैजना मिलेर फोकस गर्नु पऱ्यो होइन, एक्लैले गर्न त सकिँदैन नि त होइन विकास भन्ने चाहिँ।
सक्दैन दाइ।
अहिले म चाहिँ एउटा मिडिया पर्सन भएर मैले एउटा मेरो चाहिँ यहाँको चाहिँ गाउँठाउँको चासो होस् भनेर मैले एउटा रुबी भ्याली खबर भन्ने एउटा चाहिँ मेरो पेज प्लस वेबसाइट चलाउनु वेब छ मेरो, त्यसबाट चाहिँ मैले न्युज फ्लो गर्छु।
हजुर।
अब टिकटक, युट्युब, फेसबुक सबैमा म चलाउँछु त्यो।
इन्ट्रेस्टेड छ भने do check it out केटा हो होइन।
कुनै पनि त्यस्तो त्यो के इन्फर्मेसन दायाँ बायाँ रुबी भ्यालीको बारेमा के कुरा बुझ्नु छ भने मसँग त्यसबाट कनेक्ट पनि हुन सक्नुहुन्छ। मैले दिए पनि रहेको, धेरैजनाले आइरहेको हुन्छ त्यहाँ रिकमेन्डको लागि, अब के कस्तो होइन, कहाँ कस्तो भनेर सोधिरहेको हुन्छ, म भनिदिरहेको हुन्छु।
आउनु अगाडि चाहिँ सोध्नु पऱ्यो बर्खामा चाहिँ, बर्खामा फेरि भर हुँदैन
अबको भाइ अबको त 10 वर्ष पछाडि चाहिँ रुबी भ्याली चाहिँ देशकै चाहिँ एउटा खतरा ठाउँ हुनेवाला चाहिँ छ होइन।
पर्यटकीय
यहाँ चाहिँ हामीले चाहिँ अब यो एकदम सम्भावना भएको ठाउँ हो कि यो हिमालदेखि लिएर होइन, लेकदेखि
पर्यटक हिसाबले।
पोटेन्सियल भएको ठाउँ।
लिएर अरूभन्दा फेरि अलिक बेग्लै छ कि। म नि नेपालको लगभग 40-50वटा, लगभग 45वटा जति मैले जिल्ला घुमेँ, यस्तै टुरिज्म क्षेत्रमा म पनि घुमिरहेको हुन्छु बेला बेला। घुम्दाखेरि हरेक ठाउँको चाहिँ छुट्टै छुट्टै परिवेश छ कि, हरेक ठाउँको हरेकको आफ्नो महत्त्व छ, आफ्नो आफ्नो चाहिँ ब्युटिफुल ब्युटी छ होइन।
हो।
त्यो हिसाबले रुबी भ्याली पनि एउटा नेपालको चाहिँ एकदमै पर्फेक्ट डेस्टिनेसनको रूपमा चाहिँ म मेरो भ्यूबाट म त्यो देख्छु। म सबैजनालाई चाहिँ एकदम तपाईँहरू रुबी भ्याली घुम्न आउनुहोस् र आउनुभन्दा अगाडि चाहिँ रुबी भ्यालीको बारेमा अलिकति स्टडी पनि गर्नु होला होइन। कुनै अप्ठ्यारो दायाँ बायाँ परेको खण्डमा यहाँको स्थानीय सरकार रुबी भ्याली गाउँपालिकामा चाहिँ हजुरहरूले डाइरेक्ट वेबसाइटबाट सम्पर्क गरेर नै यहाँ बुझ्न सक्नुहुनेछ।
हजुर।
त्यही हो कुरो।
ल केटा, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अझ दाइसँग बिदाई माग्दैछु म। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ, आउन चाहने केटाहरूलाई केटीहरूलाई सबैजनालाई, दाजुभाइ दिदीबहिनीलाई?
म सम्पूर्णमा चाहिँ म रुबी भ्यालीको वासी भएको कारणले हाम्रो भाइ चाहिँ यहाँ यसरी सेतुङमा आइपुग्नु भएको छ रुबी भ्याली। म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रुबी भ्यालीलाई यति माया गरेर चाहिँ उहाँ चाहिँ एउटा सिङ्गल साहसिक बनेर चाहिँ एक्लै आउनु भएको छ रुबी भ्यालीमा, त्यो एकदमै ठुलो कुरा हो। र उहाँ चाहिँ अहिले चाहिँ रुबी भ्याली क्रस गरेर यता माथि पाङसाङ पास हुँदै उहाँ चाहिँ अब
मलाई थाहा छैन दाइ कहाँनिर पुग्छ त।
सेर्तुङ तिप्लिङ पाङसाङ पास हुँदै सोमदाङ हुँदै उहाँ चाहिँ गतलाङ हुँदै स्याब्रोबेसी निस्किने चाहिँ उहाँको चाहिँ अहिले प्लान छ। उहाँ नि अब लगभग खानासाना पनि खानुभयो, अब जानु पनि पर्छ होइन।
हजुर।
अब हामी चाहिँ उहाँलाई चाहिँ बिदाई पनि गर्छौँ।
हो,
अब यस्तो छ, त्यही कारणले चाहिँ सबैजनालाई चाहिँ रुबी भ्याली चाहिँ एकचोटि सकेसम्म चाहिँ मिलेको खण्डमा चाहिँ घुम्न आउनु हुन चाहिँ अनुरोध गर्दछु।
खाता मिल्यो
धन्यवाद, धन्यवाद।
धन्यवाद दाइ।
ओके, ल ल ल
दाइले। अब यहाँ यसो अलिकति
या अब खाता त भाइ यार, म झोला मान्छु।
ल
मलाई पनि
धन्यवाद दाइ।
खाँदै खाँदै छैन हामीसँग।
ओहो, खाताको सर्टेज छैन दाइ।
खाताको सर्टेज हुनु भएन नि त यहाँ,
म फेरि कस्तो उस लाग्छ कि यस्तो हो के।
ल
होइन? यसो
भाइलाई त ल हाम्रो चाहिँ यहाँ एकदमै यो अब रुबी भ्यालीमा चाहिँ यो स्वागत र बिदाई दुइटै एकैचोटि गरिदिनु ल।
धन्यवाद दाइ। हजुर ए हो ए
स्वागत अब थाहा भएन होइन अब
ल केटा अब एकछिनमा भेटौँला। म नि अब प्याकिङ स्याकिङ गर्नुपर्छ कि यो कहाँ पुग्नु छ।
ल एउटा तिम्रो ड्रेसअप हान, अन्त ड्रेसअप हानेपछि अनि एउटा
हुन्छ हस् दाइ। ल केटा फाइनल्ली हाम्रो चाहिँ अब प्याकिङ स्याकिङ चाहिँ भइसक्यो। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ ग्लोबल ब्याङ्क पनि रहेछ है। तिमीहरूलाई अब ब्याङ्क स्याङ्क चाहिन्छ भने चाहिँ यहाँ ग्लोबल ब्याङ्क पनि रहेछ। त्यहाँ चाहिँ तिमीहरूले पैसा निकाल्न सिकाल्न पनि मिल्छ। क्युआर एटिएम चाहिँ नरहेछ, तर क्युआर हानेर चाहिँ पैसा निकाल्न मिल्दो रहेछ। दादाको स्टिकर यहाँ टाल्नु पर्यो। यहाँ अरूहरूको स्टिकर पनि रहेछ है केटा। यहाँ कहाँ गयो एभरेस्ट रे, यो शेर्पा रे है, हिमालयन रे, सबैजनाको छ। खोइ भाइ यता खिच त, म टालिदिन्छु एउटा स्टिकर। यो चाहिँ मेरो सानो मेरो स्टिकर त होइन कि मेरो
के को यो?
असल डट नेपालको स्टिकर।
ए ल अब आफू पनि बनाउनु पऱ्यो एउटा चट्ट लगाएर म बनाउनु।
म मेरो उस लाग्छ, मेरो स्टिकर यो खास म बनाउनै छोडिदिएँ कि मेरो स्टिकर भयो 2 वर्ष जस्तो।
ए चलो
पहिला पहिला बनाउँथ्यो, सुरु सुरुमा खुब रहर लाग्थ्यो क्यारे। अहिले चाहिँ अलिकति आइकनको बनाउने कि हौसला डट नेपालको बनाउने कि आफ्नो बनाउने, बरु अरू उसै
ठिक छ, यस्तो एउटा
ल भाइ ल एउटा फोटो खिचौँ नि त।
बनाउने। ल हाम्रो दाइसँग फोटो खिचौँ ल। ल बजेछ नि, आउनु कम, कसले खिचिदिन्छ?
ल ल ल ल
होइन आउनु, कस्तो किन नखिच्ने, आउनु आउनु आउने आउने आउनु आउने आउनु हुन्न बजे फेरि ब्याट है केटा।
होटल फेमस त।
ल कहाँनिर खिच्दा ठिक होला दाइ?
यहाँनिर बस्ने हामी यता।
टुट टुट गरे। ल त केटा अब चल्दैछ। ल दाइ जान्छु।
ओके
ल बजे बाई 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 बाई। बजे बजे आफ्नै आफ्नै दुनियाँमा रहेछ।
बजेले।
बाई बाई ढुक्क। ल त भाइ जान्छु ल, धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
ल भाइ गुड नाइट। तिमीलाई नि फाइटर रहेछ है फेरि। ल त दाइ जान्छु ल
फाइटर
है।
फाइटर हो नि मान्छे।
हो त्यत्तिकै त कसले लेख्छ त नि दाइ होइन र। ल केटा बाइकको हालत यस्तो छ। पेट्रोल चाहिँ मैले टिप्लिङमा गएर हाल्छु क्यारे, यस्तै छ अब चाहिँ। हजुर दाइ अब म चाहिँ त्यहाँ तलको बाटोबाट जानु पऱ्यो है। ल केटा बाइक, ए अब बाइक नै स्टार्ट हुन्छ कि हुन्न यार। हिजो राति बिहान एकछिन स्टार्ट गरेर त छोड्नु पर्ने हो मैले। त्यही त होइन, स्टार्ट त ढुक्क हुन्छ। त्यो पेट्रोल कति छ भन्ने कुरा हो मेन। पेट्रोल पुग्छ होला त्यहाँ। ए रहेछ रहेछ, पुग्छ मजाले।
त्यहाँबाट
पुग्छ पुग्छ, टन्नै रहेछ पेट्रोल त।
सक्छ सक्छ भने मलाई है भाइ।
हस् दाइ स्टार्ट त हुन्छ। अनि टक्क यो चाहिँ अलिक भरपर्दो छ क्या त्यो अरू डट बाइकभन्दा। ए भाइ मेरो नि मोबाइलबाट नि खिचिदेऊ न यार। अँ ल त दाइ जान्छु, धेरै धेरै धन्यवाद है भाइ, धेरै धेरै धन्यवाद तिमीलाई पनि।
है जानु।
हस् हुन्छ, धन्यवाद। ल जान्छु है। ल केटा चल्दिस्, बाई बाई टु सेक्तुङ गाउँ। एकदम राम्रो बसाइ भयो मेरो सेक्तुङमा चाहिँ। दाइसँग पनि धेरै कुराकानी भयो है। यस कतिपय कुराहरू सोधिनँ होला मैले, बिर्सेँ होला, सोध्न आएन होला, त्यसको लागि क्षमा माग्दैछु सबैजनालाई होइन। अनि ए हामी चाहिँ यो तलको बाटोबाट जानुपर्छ अब चाहिँ होइन। अनि होमस्टे पनि एकदमै राम्रो थियो, बजे पनि एकदम राम्रो हुनुहुन्थ्यो होइन। अनि मेरो बिल चाहिँ 800 आएको थियो, मैले 1000 रुपियाँ दिएँ दिन चाहिँ, तर 800 रुपियाँ मात्र आएको थियो है केटा। एकदम मिठो थियो खाना पनि होइन, बसोबास एकदम राम्रो भयो। बिहान च्याउच्याउ र अन्डा खाएँ मैले चाहिँ। अनि त्यही अरू त के छ त, ओहो माका डक्स, अरू त यस्तै छ। यस आउँदैछौ भने चाहिँ सेक्तुङ गाउँ वान अफ the गाउँ, तपाईँहरू बस्न बिच बाटोमा बस्नको लागि चाहिँ एकदम हाइली रिकमेन्ड गर्छु होइन। यस धेरै नै स्पेसियालिटी रहेछ सेक्तुङ गाउँमा है। कतिपय सबै कुराहरू यस दाइले कति कुराहरू भन्न भ्यायो भ्याएन आफ्नै ठाउँमा छ होइन। यस धेरै नै उसहरू रहेछ कि यसमा, के भन्छ अरे यो गाउँमा स्पेसियालिटी। त्यही हो केटा, अरू त अब त्यस्तै हो। अब हामी जान्छौँ टिप्लिङ गाउँ, त्यतै गएर भेट्नुपर्छ। हो